विपक्षी बेन्चतर्फ सबै मान्य सदस्यहरू उठ्नु भएको छ, के का लागि उठ्नुभयो?
प्रधानमन्त्रीज्यू आएर जवाफ दिनुपर्छ के अरे सभामुख महोदय। हामीले अघिको बैठकमा राखेको मागै हो। प्रधानमन्त्रीज्यू आएर
मान्य सदस्यहरू, हामीले विगत केही दिनदेखि सदन स्थगित भइरहेको छ। विषयवस्तु उठिरहेको विषय मलाई पनि ध्यान आकर्षण भएको कुरा मैले विगतका बैठकहरू पनि भन्दै आएको छु। त्यसमा सत्तापक्षको तर्फबाट पनि विपक्षी दलका नेताहरूसँग संवाद भइरहेको जानकारी यहाँहरूलाई जानकारी नै छ। हामीले हाम्रा मुद्दाहरू दर्ज गराएका छौँ, हाम्रा विषयवस्तुहरू दर्ज गराएका छौँ। त्यस कारणले त्यसको पनि कार्यान्वयन हुँदै जान्छ र हामी हाम्रो आफ्नो विषयवस्तु जुन अहिले लामो समयदेखि हामी बजेटको बहसमा जानुपर्ने त्यो रोकिरहेको छ। त्यस कारणले बसौँ, सबैले कार्यसूचीमा प्रवेश गरौँ, छलफलमा अगाडि बढौँ र यहाँहरूले राख्न चाहेका कुराहरू राख्नु नै भएको छ, सरकारले जानकारी पाएको छ। त्यस कारणले सरकार त्यसमा गम्भीर नै हुन्छ भन्ने मलाई विश्वास छ। त्यस कारणले बसेर आजको कार्यसूची अगाडि बढाउनलाई सहयोग गर्नुहोस्।
सभामुख महोदय, सार्वजनिक मग्न भन्दा प्राथमिकता चाहिँ त्यतिकै त एउटा निकास विषय पर्छ नि त, त्यो विषय त्यतिकै त राख्न पाइयो नि।
बजेट भन्ने कुरा देशको सिमानाभन्दा ठुलो हुन सक्दैन सभामुख महोदय। सिमानाको कुरा जुन बोल्नु भएको छ त्योभन्दा गम्भीर विषय बजेट हुन सक्दैन, कुनै नियमावली र कार्यविधि हुन सक्दैन। त्यो विषयमा प्रधानमन्त्रीज्यूले आएर आफ्नो बोली सच्याइदिनुपर्छ। हाम्रो मात्रै माग नभएर यो 3 करोड नेपालीको माग हो सभामुख।